प्रकारले भन्नुभयो कि परमेश्वर तपाईसँग जे बोल्नुहुन्छ आजको निम्ति त्यो आजको कुरा आजै बोल्नुहोस्, ताजा भनेर भन्नुभएकोले पुरानो ल्याएर बोल्नु पनि भएन। पुरानो अचार हुन्छ त? हुन्छ कि हुँदैन? खै बोल्नु भएन तपाईँहरू। म सँगसँगै तपाईँहरूले सोधेको प्रश्नको जवाब गर्नुभयो भने यो चाहिँ कहिलेकाहीँ राम्रो लाग्छ। पुरानो तरकारी हुन्छ त? हुँदैन। पुरानो भात हुन्छ? वचन पुरानो चाहिँ हुन्छ कि हुँदैन? पुरानो वचनभन्दा हामी नयाँ परमेश्वरको वचन आजलाई नयाँ गरिआएको वचनबाट पनि हामी तृप्त हुन्छौँ। अनि उही बाइबल, उही पुरानो वचन, उही पुरानोमा खोज्दाखेरि परमेश्वर नयाँ प्रकारले बोल्नुहुन्छ। र आज जीवनको विषयमा म अलिकति बोल्नेछु। यो जीवन के हो? What is life? जीवन के हो? म किन बनिएँ? म कहाँबाट सुरु भएको? म अहिले छु नि यहाँ। म कहाँबाट सुरु भएँ? तपाईँ आफैलाई ख्याल गर्नुहोस्, तपाईँ कहाँबाट सुरु भयो? मकैको घोगा कहाँबाट सुरु भयो? त्यो घोगा बन्नलाई बोटमा पहिला सानो सुत्लो लाग्छ, त्यहाँबाट हुन्छ मकै। तपाईँ किन बनिए? हामी बनिँदा कहाँ बन्यौँ? आमाको गर्भभित्र बनिन सुरु भयो। मान्छे कहाँबाट बन्ने रे? आमाको गर्भबाट। तपाईँ हामी सबैको आमा हुनुहुन्छ र हुनुहुन्थ्यो, त्यहाँ बनेको है। म किन बनिएँ त? म किन बनिएँ? म किन जन्मिएँ बाहिर? कतिजनाहरू बनिन्छ अनि बनिएपछि बिचमा पेटमै मर्छ, तुइन्छ, सजिलैसँग सग्लो प्रकारले बाहिर आउँदैन। अहिले त अझ त्यो के अरे एबर्सन गरेर, गर्भपतन गरेर पनि पेटैमा टुक्रा टुक्रा पारेर चुडेर गर्भको बच्चा गर्भमै मार्ने पनि चलन छ। मलाई किन त्यसो गर्ने मौका पाएनन्? मलाई त्यो गर्भमै चुडेर मारिदिएको भए म अहिले यहाँ हुन सक्थेँ त? कस्तो लाग्छ तपाईँलाई? एकचोटि आफैलाई भन्नुहोस् है, तपाईँ म किन जन्मेँ र अहिले म यहाँ किन छु? म किन छु यहाँ? यो कुरा कहिले ख्याल गर्नु भएको छैन भने आज तपाईँले यो टिप्नुहोस् आफ्नो नोटबुकमा, पढे लेखेकोहरूले यो अरूलाई सिकाउनलाई हुन्छ। म किन आज यहाँ छु? मेरो जीवनको उद्देश्य के हो? परमेश्वरले मेरो जीवनमा के उद्देश्य राख्नु भएको छ है? र म मरेपछि कहाँ जान्छु? यो मर्ने कुरा चाहिँ अहिले नगरौँ होला कि गरौँ होला? नगरौँ है। यहाँ मभन्दा जेठो मान्छे कोही पनि छैन रहेछ। सबभन्दा पहिला त म पो मर्ने रहेछु त है। हो, यो मर्ने कुरा गर्दाखेरि मलाई खुब खुसी लाग्छ। कहिले मर्नु जस्तो रमाइलो लाग्छ। बैराग लागेर चाहिँ होइन, मजाले मर्दाखेरि राम्रो हुन्छ लाग्छ। म मरेको दिन धेरै मान्छेहरू खुसी हुन्छन्, रमाउँछन्, अनि म पनि रमाउँछु। मेरो सबै काम सिद्धिन्छ अनि म आरामले मर्छु अनि म रमाएर जान्छु। म यो उद्देश्य लिएर बाँचेको थिएँ। म ठक्कै 70 वर्ष पुगेँ, अब 71 लागे। बाइबलमा भजन सङ्ग्रह 90:10 बताएको छ हाम्रो आयु 70 मात्र हो। हालेलुया। अहिले म परमेश्वरले थपेको समयमा बस्दैछु है। पुरानो नियममा बताइएको छ हाम्रो आयु कति हुन्छ भनेर उत्पत्ति 6:3।
कसैले पढ्नुहोस् त एकपल्ट, हाम्रो आयु कति हुन्छ रे? उत्पत्ति 6:3 छिट्टो पढ्ने गर्नुहोस् है त। म तपाईँलाई छिट्टो बाइबल पल्टाउन सिकाउँछु।
6को।
मसँग बाइबल पनि छ, पल्टाएर पढ्न पनि सक्छु, तर तपाईँलाई पनि म वक्ता बनाउन खोजेको, प्रचारक बनाउन खोजेको।
यहाँ यस्तो लेखिएको छ 6:3मा, उत्पत्ति 6:3मा, तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 120 वर्षको हुनेछ।
आमेन। लौ मार्यो। अब म 120 वर्ष हुनलाई कति बाँकी छ रहेछ? 30 वर्ष, 20 वर्ष, 50 वर्ष। ओहो, अझै 50 वर्ष मैले पृथ्वीमा बसेर खाएँ भने त्यो पछि आउनेले के खाला होला है? कस्तो होला? भजन सङ्ग्रह 90:10 लेखेको छ, अर्कोले पढ्नुहोस् त। भजन सङ्ग्रह 90:10 छिट्टो पढौँ है, 30 मिनट त भन्नै नपरी जान्छ, तपाईँलाई दिनभरि बसौँ जस्तो लाग्छ।
हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडिजान्छौँ।
आमेन। यहाँ बतायो हाम्रो आयु चाहिँ 70 हो, त्यसपछि दुःख कष्ट र शोक हुन्छ। 120 वर्ष नि बाँच्न सक्छ मान्छे, 80 वर्ष पनि बाँच्न सक्छ। राम्ररी काम गरेर जिउन सक्ने उमेर चाहिँ 70 वर्षसम्म हो। हामीले हाम्रो जीवनको भाग लगाउँदाखेरि तपाईँहरू कतिजनालाई मर्न मन लागेको छ यहाँ? छ? कोही हुन्छ मर्न मन लाग्ने? ल, कसैले हात उठाउनु भएन, मेरो मात्रै हात उठ्यो। मलाई चाहिँ मर्न अब मन लागेको छ, किनभने मेरो काम सिद्धियो। 70 वर्ष पुरा भएर 71 लागे, अब मेरो काम सक्यो। अब परमेश्वरले मलाई राख्नुभयो भने नयाँ काम दिएर राख्नुहुन्छ र म त्यो खालको काम गर्छु। मैले गर्ने मेरो जीवनको पुरानो काम सक्यो। आमेन। हाम्रो इन्दिरा गुरुआमा बिहा गरेर ल्याउनु भएछ पास्टरज्यूले, दुलै कस्तो ल्याउनु भएछ भनेर म हेर्न गएको थिएँ। दुलै भनेर आएपछि चाहिँ उहाँले माइतमा त्यो डन्डी बिहा खेल्ने के के त्यो एउटा ढुङ्गामा राखेर घुमी खेल्छ नि, त्यो खेल्ने काम चाहिँ ठ्याप्पै सकेर उहाँ चाहिँ हाम्रो पास्टरज्यूसँग आएर सेवकाई गर्ने गुरुआमा बनेर आइदिनु भयो। उहाँको उताको काम माइतको सकेर घरतिर छिर्नुभयो, होइन? अब त्यस्तै त्यो उमेरमा, त्यो बोलावटमा, त्यो जीवनको भाग भाग हुन्छ। हाम्रो बाबु चाहिँ स्कुलमा एसई सकिन्जेली कुन कलेज पढ्थ्यो अरे? एसई छैन्जेली कलेज पढ्थ्यो, स्कुल पढ्थ्यो। अब अहिले पढ्नेलाई स्कुल भन्दैन, कलेज भन्छ। यो कलेजको पछाडि 12 सकेपछि युनिभर्सिटी भन्छ, हो, उच्च विद्यालय। सानो छन्जेली मावली जान्छ है बाबु आमासँग, होइन त? अलि ठुलो भएपछि कहाँ जान्छ? कता? ससुराली, श्रीमतीसँग ससुराली है। पहिलोपल्ट नजानेकोले कसरी जान्छ होला है? है, यहाँ मसँग आउने यो बाबुलाई देख्नुभयो होला तपाईँहरूले, सानो फुच्चे थियो चर्चमा आउने बेलामा, म एउटा कविता भन्छु भनेर भनेको मसँग रेकर्ड छ अहिले पनि। अहिले हेर्नुहोस्, जवान ससुराली जान सक्छ आफै, छोरा छ, श्रीमती छ है। अब बिस्तारै बिस्तारै यो जीवनमा समयले दिएको अवस्थामा हामीले गर्नुपर्ने कामहरू जब हामी राम्ररी गर्छौँ, त्यो जीवनको अर्थ हुन्छ।
हामी बाँचेको मान्छे अर्थपूर्ण जीवन बाँच्छौँ। र यो जीवन चाहिँ हामीले कहाँबाट पाएका छौँ? अब अलि महत्त्वपूर्ण कुरा, तिम्रो जकल्टा घुँडाको जस्तो पारेर उखाल्छु भन्छ नि कुन चाहिँले। तपाईँहरूलाई आउँछ है त्यसो गर्न? आउँछ होला, भनेको छ कहिलेकाहीँ। बिहान घुँडा जस्तो पारेर तिम्रो जकटा उखालिदिन्छु अरे है। टाउको यति राम्रो परमेश्वरले बनाएको जगटा उखाल्ने, घुँडा जस्तो बनाइदिने है। अब मेरो कपाल अहिले पछि तपाईँहरूले देखाउँला, मेरो जवानीमा मेरो फोटो कपाल, अब मलाई बिहा गरेपछि यस्तो बनाइदियो। हेर्नुहोस् त यहाँ तपाईँको गुरुबाको टाउकामा हालत। अब मेरो त राम्रै होला भन्ने ठान्छु, मैले देख्दिनँ, अर्कोले हेर्दा त अस्ति सिसी क्यामेरामा हेरेको त्यहाँनिर कस्तो लाग्यो भने यो कस्तो बनाइदिएको होला, कसले बनाइदियो है। जीवनको भागमा हामी जे जे गर्नुपर्ने छ त्यो त्यो गर्दै हाम्रो जीवनलाई हामी पुरा गर्नेछौँ। यो जीवनमा चुनौती छ। यो जीवन उद्देश्यको लागि बनाइएको छ। यो जीवन महत्त्वपूर्ण छ। कतिले यो जीवन चुरोट खाएर उडाएको छ, कतिले रक्सी खाएर उडाएको छ, कतिले यस आराम गरेर उडाएको छ, बिहानभरि सुतेर बिताएको छ, कतिले राति पनि नसुतेर आफैलाई बिगारेको छ, कतिले गलत खाएर बिगारेको छ, कोही बढी मोटाएर बिग्रेको छ, कोही बढी दुब्लाएर बितेको छ, कोही बढी खाएर मर्छ, कोही खान नपाएर मर्छ है। यो दुई भाइ निकै ध्यान दिएर सुनेको छ, मलाई खुब राम्रो लाग्यो। अनि मसँग जान्छु न भन्यो भने बाबु म आज त लान्दिनँ, फेरि म अर्कोपल्ट यहाँ तिनपल्ट जति नआइकन कसैलाई पनि लान्दिनँ है। ब्याङ्कमा गएर त्यो गार्डलाई अलिकति बताएको, म त सँगै जान मन लाग्यो भन्छ। अब गार्ड बस्दा मान्छे मसँग गएर हुन्छ। बसमा भेटेको मान्छे तपाईँसँगै साथी बनाउनु मन लाग्यो भन्छ। मान्छे कता हिँड्या हो है। अहिले पनि त बसमा म उठ्न पाएको छैन, मेरो झोला राखेको छ एउटा आइमाई आएर त्यहीँ बस्यो। म जहाँ बसेको त्यही चाहिने, मसँग जसले भेट्यो त्यही मान्छे चाहिने। अब मेरो पछि धेरै मान्छेहरू लाग्छ। अब आज यहाँ पनि हेर्दैछु म। जीवन भनेको बनाउनुपर्छ, हो कि होइन? कस्तो लाग्यो? बेलामा नलागेको, बेलामा नखाएको, बेलामा मोज नगरेको कहिले गर्ने त? हामीलाई त पृथ्वीमा त यस्ता मान्छेहरू पनि आए, यस्ता साहुहरू आए, सामन्तवाद आए, यस्ता नेताहरू आए, बाबामा पनि त्यस्तै हुन्छन्, कहिलेकाहीँ साथीहरू यस्ता हुन्छन्। हामीलाई हाम्रो जीवनमा जिउन नदिने क्या, उसले उसको प्रकारले त चलाउनु पर्ने। यो जीवन हामीले कसको प्रकारले चलाउनु पर्छ? तपाईँको विचारमा कसले भने जस्तो जिउनुपर्छ बाबु? कसले भने जस्तो जिउनुपर्छ? आफैले हो? बाउले भने जस्तो नगर्ने, आमाले भने जस्तो नगर्ने, साथीले भने जस्तो, पास्टर बुवाले भने जस्तो नि नगर्ने। अब पास्टरले भने जस्तो गरेन भने त भयो त। अनि पास्टरले दशांश ल्याऊ, मुठीदान ल्याऊ, चाँडै चर्च आऊ भन्छ, नगर्ने। यो जीवनमा कसले भने जस्तो गर्ने? एकचोटि यूहन्ना 14:6 पढौँ त। त्यहाँ लेखिएको छ जीवन कहाँबाट आयो, यो जीवन कहाँबाट आयो? पढ्नुहोस् त। वचन प्रचार गर्न आएर आफू चाहिँ एउटा नि पढेन भन्नु होला, म पनि। हजुर, यूहन्ना 14:6 पदमा।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।
आमेन, धन्यवाद। बाटो, सत्य र जीवन म हुँ, म बाहेक कोही पनि पिता, म द्वारा बाहेक पिता कहाँ आउन सक्दैन। अब यो जीवन बनाउने परमेश्वर, येशूमा विश्वास गरेर उहाँद्वारा परमेश्वरकैमा पुग्नुपर्छ। हामी त्यसकारण चर्चमा यो मण्डली भेला भएर यसरी यो भवनमा हामी परमेश्वरको घरमा पुग्ने सम्म उद्देश्य राखेर हामी यहाँ आएका छौँ। अब हाम्रो मृत्युपछि पनि परमेश्वरले दिने अनन्त जीवन चाहिँ प्रतिज्ञा गरिएको छ यूहन्ना 11:25 हामी त्यहाँ पढौँ त फेरि उहाँले त्यहाँ के भन्नुभएको छ? पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मरेपछि के अरे
मर्यो भने पनि
कता हेरेर पढ्नुभयो कि बाइबलतिर? हामीलाई त बाइबल कलेज जस्तो लागेर भन्नु होला, कलेज जानुभयो भए कोहीहरू
येशूले तिनीहरूलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ।
येशूले मलाई विश्वास गर्ने
मलाई विश्वास गर्ने मर्ला पनि।
जीवित हुनेछ।
कसरी के भयो भने
येशूले तिनीलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ।
पढ्नु नि पढ्नु, त्यस्तै लेखाएको छ त्यहाँ, मऱ्यो भन्ने लेखेको छ होइन?
मर्यो भने पनि वार्निङ पनि छ।
मऱ्यो भनेपछि नमर्न पनि सक्छ मान्छे, नमर्न पनि सक्छ होइन त? त्यहाँ लेखेको अनुसारको पढ्दाखेरि चाहिँ मान्छे नमर्न पनि सक्ने रहेछ नि त। मऱ्यो भने पो त पिता कहाँ स्वर्ग जान त मर्न पर्छ होइन? होइन, मऱ्यो भने मात्रै जाने रहेछ, नमर्ने भने चाहिँ के गर्ने? अब स्वर्ग जान पाइयो त नमऱ्यो भने। त्यो नेपालीमा बाइबल अनुवाद गर्दाखेरि अलिकति लेखाइमा गडबड हुनसक्छ कतै। तपाईँले अङ्ग्रेजी बाइबल पढ्नुपर्छ, अर्को भर्सन पढ्नुपर्छ, सुधारिएको बाइबलहरू पढ्नुपर्छ। त्यो भएर यो मोबाइलको भरमा मात्रै नपढ्नुहोस्। तपाईँले दुई तिनवटा बाइबल मिलाएर खोजेर सही के हो, यो सुरु भएको ग्रिकबाट, अरमाइक भाषाबाट, हिब्रूबाट अङ्ग्रेजीमा अनुवाद हुँदै विभिन्न भाषामा आएर अहिले यहाँ आइपुगेको छ। त्यो अनुवाद गर्नेले त्यही प्रकारले लेखिदिएको छ। त्यही भएर हामी धेरै पढ्नुपर्छ। मरेपछि पनि त्यसरी पढ्नुपर्छ।
मर्यो
मऱ्यो भने होइन, मरेपछि पनि भनेर हामीले त्यसलाई जिउँदो छँदै पनि उठाइन सक्छ। तर मरिहाल्यो भने मरेपछि, मर्यो भने पनि र मरेपछि पनि हामी मरेको मरे हुँदैनौँ, त्यो पनि हामीले ढुक्क हुन सक्छौँ।
त्यसमा।
मर्यो भने पनि जान्छ, मरेपछि पनि जान्छौँ। किनभने येशू हामी जिउँदो छँदै पृथ्वीमा आउनुभयो भने हामी नमरिकनै उठाइन्छौँ, परिवर्तन भएर लगिन्छौँ। यदि येशू आउन अगाडि हामी मर्यौँ भने मरेपछि होइन, त्यो त मऱ्यो भने होइन नि, मरेकै हुन्छ कतिजना। अनि मरेको गाडेको ठाउँबाट पनि, पोलेको ठाउँबाट पनि, पानीले बगायो भने पनि, पशुपक्षीले खायो भने पनि, त्यो जहाँ जे गरे पनि त्यहाँबाट प्रभुले नयाँ शरीरमा हामीलाई शरीर राखेर उठाउनुहुन्छ, शरीरमा राखेर उठाउनुहुन्छ। हाम्रो विश्वास केमा आधारित छ? हामी किन विश्वास गरेका छौँ? अब अहिले यति लामो कुराहरू किन गर्नु पर्यो तपाईँको विचारमा लाग्छ होला। हामी जब बाइबल पढ्छौँ, बाइबल हाम्रो हातमा आयो, जब येशूलाई हामीले ग्रहण गऱ्यौँ, उहाँलाई पायौँ, हाम्रो जीवनको वास्तविकतामा जिउन हामी सुरु गरेका हुन्छौँ। अहिले यो धेरैलाई थाहा छैन, बाइबल नपढ्नेहरूलाई जीवनको अर्थ थाहा छैन। त्यसैले हामी लामो जीवन बल्ल सुरु गरेका छौँ। यसकारण हामीसँग तीनवटा जीवन जिउने समय अवधिहरू हुन्छ। संसारमा हुँदाखेरि एउटा शारीरिक जीवन, हामीले शारीरिक जीवनमा पनि जिउन सक्छौँ, आत्मिक जीवन पनि जिउन सक्छौँ। यो दुईटा जीवन पार गरेर पछि गएर अनन्त जीवनमा हामी पुग्छौँ। यसकारण येशूले भन्नुभयो, जीवन म नै हुँ, अनन्त जीवन। अनि यूहन्ना 10:10 लेखेको छ, चोर त चोरौँ र मारौँ नाश गरौँ भनेर आएको आउँछ, तर म त जीवन दिने हेतुले आएँ। हेर्नुहोस् त, मैले सुरु गरेको मात्र समय सकिहाल्यो त, गर्ने चाहिँ के होला है? केही उपाय छ? तपाईँहरूलाई त सुन्नु सुन्नु लाग्यो होला, मलाई नि बोलाउँ बोलाउँ लागेको छ। तपाईँको गुरुबाले ऊ यतातिर घडी खै कता छ हेरिसक्नुभयो, अब उहाँले भएको पुग्यो भन्नुभयो भने त हामी त है कस्तो लाग्यो? सुनिरहँ जस्तो लागेको छ कि छैन? अहिले छ है। मलाई दिएको समय ठ्याक्कै सकियो, आधी घन्टा भयो। यो जीवन जिउन हामीलाई चुनौती छ। हाम्रो शरीर छ, हामी शारीरिक तवरले मात्र जियौँ भने खानु, लाउनु, बस्नु, घर, जग्गा, जमिन, रमाइलो गर्न, छोराछोरी पाउन, पृथ्वीमा मस्ती गर्न मात्रै जियौँ भने हाम्रो आत्मिक जीवन गुम्दै जान्छ। जब आत्मिक जीवन गुम्दै जान्छ, हाम्रो अनन्त जीवनको कुरा हराउँदै जान्छ, अनन्त जीवन पाउँदैन, त्यो अनन्त जीवन नाश हुन्छ। त्यस कारणले शरीरमा छँदा आत्मिक तवरले शरीरलाई पाल्ने मात्र गरेर खाने, शरीरलाई पाल्ने मात्रै गरेर लाउने, शरीरलाई पुग्ने मात्र आराम गर्ने होइन, शरीरको हिफाजत गर्ने। हामी खानालाई बाँचेका हुँदैनौँ, बाँच्नलाई मात्रै खाएका हुन्छौँ, होइन र? अनि कतिजना चाहिँ खानैले मरेर है, हाम्रो नेपालीमा एउटा छ नि, खाएछ धेरै छिनेछ डोरो है, अनि सर्केर मर्यो कसको छोरो भनेर एउटा गाउँतिर हामीहरू भन्थ्यौँ। अहिले मानिसहरूले शरीर पोसेको, मोटाएको, अनि रोग लागेको, शरीर पनि नाश गरेको, परमेश्वरलाई सरापेको, आत्मिक जीवन छैन, त्यसको अनन्त जीवन पनि छैन। अब त्यस्तो प्रकारले आमाको कोखबाट, गर्भबाट बनाएर ल्याएको वचनमा पढ्यौँ भने तँलाई बनाउने परमेश्वरले तँलाई तेरो आमाको गर्भबाट बनाएर ल्याएको छु, तेरो नाउँ मैले हत्केलामा खोपेको छु है। त्यस्तो गरेर परमेश्वरले उहाँको काम गर्न, उहाँको अनुसारको खुसी राख्न है, पृथ्वीमा हुन्जेली धन सम्पत्ति सबै कुरामाथि अधिकार गर भनेर सृष्टि गरेर दिएर खुसी सुखी बनाउन राखेको मान्छे चाहिँ केले बिग्रियो अरे? बेसरी खायो, रोग लाग्यो, अस्पताल गयो, परमेश्वरलाई सराप्यो, मरेपछि कहाँ पुग्छ अरे? अनि राम्रा राम्रा लुगा लायो बेसरी है, त्यो लुगा चाहिँ छ, अनुहारमा लिपस्टिक पाउडर लगाएछ, बेहोरा हेर्दाखेरि चाहिँ सुँगुरको थुतुनो जस्तो यसो मुख लाएर हिँड्छ मान्छे उता फर्किँदा। मान्छे भेट्ने बेला यसो गर्ने सुँगुरको थुतुनाको यस्तो फर्किया हुन्छ नि, यस्तो फर्केको। आजभोलि कति मान्छेहरू एकले अर्कोलाई हेर्ने बेला गर्छ, उसको गहना थोरै भएर होला, लुगा थोरै भएर, घर नभएर नराम्रो देखेर होला। परमेश्वरले मानिस बनाउँदा आफ्नो स्वरूपमा बनाउनु भयो र माटोबाट बनाएको मानिसमा उहाँले आफ्नो सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। हालेलुया। अर्को मान्छे कति महत्त्वपूर्ण छ। सँगैको मान्छेलाई राम्रोसँग हेरेर म तपाईँलाई प्रेम गर्छु, प्यार गर्छु भन्नुहोस् है। प्रेममा फेरि अर्कै होला, म तपाईँलाई प्यार गर्छु। एकअर्काले भन्नुहोस् त। अब भेट्दा सुँगुरले थुतुना यस्तो गरे जस्तो चाहिँ म कसैलाई पनि गर्दिनँ। आजबाट सुरु गरेँ है, आजबाट सुरु गरेँ है। ल है त, छेउको मान्छेलाई भेटेर म तपाईँलाई प्यार गर्छु, हात मिलाउनुहोस्, म भन्नुहोस् म तपाईँलाई प्यार गर्छु। अबदेखि कसैलाई भेट्ने बेलामा पनि हामी उसले हामीलाई जेसुकै गरोस् क्या, त्यो मान्छे भेट्दाखेरि चाहिँ त्यो सुँगुरको जस्तो मुख यस्तो हुन्छ नि, बैठक जस्तो बनाएको, त्यस्तो मुख लाउँदिनँ है। किनभने यो जीवन, मानिसको जीवन धेरै महत्त्वपूर्ण, अनमोल छ, अनमोल, बहुमूल्य होइन। यो परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भयो। अब यसलाई हामी शरीरको लागि मात्र होइन, आत्माको लागि पनि हामी पोषण दिन्छौँ, शरीरलाई ठिक प्रकारले राख्छौँ अनि मृत्युपछि अनन्त जीवनसम्म पुग्ने गरी हामी मिलाएर जिउने गर्छौँ। यसकारण अब म दुईटा कुरा अन्तिममा भनेर सिद्ध्याउनेछु। मैले बाइबलका केही पदहरू पढेँ, तपाईँलाई प्रचार जस्तो लाग्यो होला, नलागेको भए मलाई परमेश्वरले राख्नुभयो र तपाईँले बोलाउनु भयो भने म कहिलेकाहीँ अब अक्सर गरेर कतिमा सक्छ, म धेरै वर्ष अगाडि यहाँ आएर बोलाएको थिएँ, अहिले प्रभुले मौका दिनुभयो, म फेरि पनि आउन सक्छु, तपाईँले सुन्न पाउनुहुन्छ, तपाईँलाई सुनाउन सक्छु, तपाईँसँग सङ्गति गर्न फेरि पनि पाओस्, मेरो त्यो इच्छा छ। म अब दुईटा कुरा, मैले पृथ्वीमा बस्दाखेरि गवाही के दिइराखेको छु भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हुन्छ। जीवन त रहेछ त हाम्रो, होइन? शरीर पनि छ, आत्मिक पनि जीवन जिउन अभ्यास गर्दैछौँ हामी, वचन पढेर पवित्र आत्माले भरिएर हामी शरीरलाई पनि सिँगार्दैछौँ, आत्मालाई पनि सिँगार्दैछौँ। हामी सुनौलो सहरमा जान्छौँ, ईश्वरको साथमा हुन्छौँ, भजन त गाउँछौँ नै, होइन? हामी स्वर्ग पनि जाने भनेर हिँडेकै छौँ, छ कि छैन? अहिले हामी तिनवटा जीवनलाई धान्दैछौँ, एउटा चाहिँ शरीरलाई, एउटा आत्मालाई र एउटा अनन्त जीवनलाई हामी बनाइराखेका छौँ, होइन र? हो। अघि बिहान आउँदा जोगाएर गाडीमा बसेर लडिन्छ कि भनेर समातेर आइपुग्यौँ, शरीर जोगाएर यहाँ ल्यायौँ। अब हामी अहिले आत्माको पोषण गर्दैछौँ। अब अलिभरमा फेरि खानेको लागि चर्च छुट्ने बित्तिकै पायो भने त चर्चमै खानु पाए राम्रै हो, यहाँ पाइएन भने नि बाहिर गएर होटलतिर भए पनि अलिकति यसो एउटा डोनट र चिया त है, त्यो डोनट र चिया नखानु होला कहिले पनि, त्यसले कोलेस्ट्रोल हुन्छ। ल, अब मैले के सोधेको थिएँ नि अहिले भर्खरै, मैले पृथ्वीमा बसिन्जेली गवाही कस्तो दिइराखेको छु, गवाही कसको दिइराखेको छु? हामी कसको गवाही दिएर बोल्ने गर्छौँ समाजमा हिँड्दा? मैले धेरै देख्छु चिया पसलहरूमा केपी ओलीको गवाही दिए हुन्छ, यो ठाउँ त कसको अरे? यो महेश बस्नेतको, महेश बस्नेतको गवाही दिए हुन्छौँ। अहिले बालेनको काठमाडौँ भन्दा भन्दै बालेनको नेपाल भयो है। उसले जालर जलाइदिन्छ, हामी बालेनको कुरा गाउँछौँ, अर्काको। हामी गवाही दिनु तयारी हुनुपर्छ। आमेन। तपाईँहरू कतिजनाले गवाही कसरी दिनुभएको छ, तपाईँको गवाही कस्तो हुनुपर्छ अलिकति म भन्नु चाहेको। गवाही तपाईँले येशू ख्रीष्टको दिनुपर्छ। आमेन। गवाही येशू ख्रीष्टको हुनलाई तपाईँ र मलाई पृथ्वीमा परमेश्वरले बोलाउनु भयो अनि भन्नुभयो, जाऊ पृथ्वीको पल्ला छेउसम्म तिमीहरू मेरा साक्षी हुनेछौ, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरू मेरा गवाही हुनेछौ, साक्षी हुनेछौ है। ल, कति राम्रो। अहिलेको चर्चको मान्छेहरू, दिदीबहिनीहरू, विशेष दाजुभाइहरू भन्दा पनि येशूको बारे यति बताउँछन्, यति बताउँछन्। हिँड्दाखेरि हाम्रो घरबेटी आमाले, चर्चको घरबेटी आमाले, चर्च भाडामा थियो पहिला, घरबेटी आमाले आँगन त्यो बाहिर ढोका अगाडि चाहिँ यसो पोतेर पानी हाल्नुहुन्थ्यो अनि फुल चढाएर त्यहाँ खानेकुरा राखिदिनुहुन्थ्यो। अनि एकजना विश्वासी आमै चाहिँ डोकोमा साग बेच्न लिएर आउनु भएको रहेछ। म ठ्याक्कै पुगेँ त्यहाँ बिहानखेरि, अनि त्यो साग लिनु आमै भन्दै गयो, अनि पूजा गरिरहेको आमै त बोल्नु भएन। अनि ए आमै यो साग लिनुहोस्, के पूजा गरिरहेको थियो ढुङ्गामा, त्यसले के दिन्छ खान, केही पनि हुँदैन, येशूलाई विश्वास गर्नुपर्छ भन्दै डोकोमा साग बोकेर आइन्। अनि तिनी आमा बोल्दै बोलिनन्, आमा पूजा सकेर भित्र गयो, त्यो सबै राखेर आएर अनि साग कति भन्नुभयो। अनि त्यो आमा भित्र बसेपछि, अँ बहिनी तपाईँ कुन चर्चको पास्टर को तपाईँको भनेको, उनले पास्टरको नाउँ भन्नुभयो। तपाईँको पास्टरलाई गएर सुसमाचार कसरी प्रचार गर्ने, येशूको गवाही कसरी हुने भनेर गएर सोध्नुहोस्। सिक्दै नसिकी, सिकाउँदै नसिकै आएर अर्काको पूजा गरिरहेको ठाउँ यसो भन्नुहुन्छ?
तपाईँले येशूको गवाही दिनुपर्ने ठाउँमा त्यो उसको देउताको कुरा किन गरे, त्यो अर्का किन गर्नु, उसको जेसु गरोस्। हाम्रो येशूको कुरा बताउने मौका परेपछि येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, येशू ख्रीष्टले मेरो पाप बोकिदिनु भयो, येशू ख्रीष्ट मेरो निम्ति क्रुसमा मर्नुभयो, येशू ख्रीष्ट म भित्र हुनुहुन्छ। यी हेर्नुहोस् त, नभए म भित्र येशू हुनुहुन्छ। म येशूको जस्तै बोल्न थालेँ, म येशूको जस्तै रमाउन थालेँ, म येशूको जस्तै प्रेम गर्न थालेँ, मैले शत्रुलाई पनि येशूको जस्तै प्रेम गर्न थालेँ। अबदेखि मान्छे भेटेपछि सुँगुरको जस्तो थुतुना बनाउन छोडेँ। हालेलुया। होइन, त्यहाँ गवाही कसको हुन्छ? दुईजनाको गवाही हुन्छ। गवाही कसको हुन्छ अरे? अब आजदेखि तपाईँ हिँड्दा गवाही कसको दिनुहुन्छ? पहिलो येशू ख्रीष्टले मेरो निम्ति के गर्नुभयो, म चङ्गाई भएँ, मलाई रुपियाँ पैसाको आशिष आयो, होइन? येशूले मलाई झगडा गर्ने कुरा छुट्याउनु भयो, येशूले मलाई चुरोटको बानी छुट्याउनु भयो, येशूले मलाई गलत गर्ने बाटोबाट फर्काउनु भयो। त्यो गवाही येशू ख्रीष्टको। अब अर्को कुरा, मेरो गवाही आफ्नै चाहिँ मैले दिइनँ भने, मैले येशूको गवाही मात्र दिएर मान्छेले प्रभु पाउँदैन, परमेश्वरले इनाम दिनुहुन्न। गवाही आफ्नो दिन पनि सिक्नुपर्छ। आफ्नो गवाही भनेको के हो? हाम्रो पास्टर वीरेन्द्र धनुषेज्यूले आफ्नो गवाही के छ उहाँको? अब हामी हेरौँ, तपाईँको आफ्नो गवाही के छ, उहाँको आफ्नो गवाही के छ? उहाँले आफै भन्नुहुन्न, आफ्नो गवाही चाहिँ अर्कोले भनिदिनुपर्छ। उहाँले त यस्तो दुःखले चर्च सुरु गर्नुभयो, यति साह्रो प्रचार गर्नुभयो, उहाँहरूसँग रुपियाँ पैसा पनि गाह्रो थियो, अहिले जस्तो पसल थिएन। उहाँले झरी बादल गाह्रोमा अप्ठ्यारो गरी कमाएर पनि उहाँले यो जग्गा किन्नुभयो, यो भवन बनाउनु भयो। यहाँ पहिला बाँसको कत्तरमा लिपेको थियो, हातमा कति सेसका विजय होला है। यो गर्दाखेरि कति अप्ठ्यारो प्रकारले उहाँले यो तरिकाले प्रभुको निम्ति काम गर्नुभयो। यो गवाही त मैले दिएँ नि उहाँको हो। अन्त जाँदा के काम गरेका छौ प्रभुको निम्ति भनेर कसैले सोध्यो भने है ढुक्क भयो नि, मैले प्रभुको निम्ति के गरेको छु। येशूले निको पारेको हुन्छ, म गवाही दिन्छु भने हुन्छ, गवाही त येशूको पो हुन्छ त। तर मैले चाहिँ के गरेँ त? येशूले मलाई गरेको उपकारको सट्टा मैले चाहिँ अरूलाई के गरेँ त? मैले कतिजनालाई पढाइदिएँ, मैले कतिजनालाई भोकोमा खान दिएँ, मैले कतिजनालाई लुगा दिएँ, मैले पास्टर गुरुबा गुरुआमालाई के दिएँ। ऊ त्यहाँ माथि बुढा नीलकण्ठमा एउटा सृष्टि चर्चको पास्टर गुरुबा गुरुआमाले एक दिन सङ्गतिमा आउँदा भन्नुभयो, झलक्क पऱ्यो, औँठी लाएर आउनुभएको रहेछ, आधी आधी तोलाको। एउटा विश्वासी परिवारले गुरुबालाई पनि गुरुआमालाई पनि ल्याएर औँठी दिएछ अरे। त्यो हो त्यो विश्वासीको गवाही। बाढी पहिरो परेकोमा हामी के गर्छौँ? असहाय भएकालाई हामी के गर्छौँ? बाटोमा हिँड्दा कोही हिँड्न सकेन, कोही चाहिँ अप्ठ्यारोमा छ भने हामी तिनीहरूलाई के गर्छौँ? येशूले मलाई गर्नुभएको गवाही मात्र होइन, मैले अरूलाई पनि के गरेको छु भन्ने गवाही जब हुँदैन, हाम्रो जीवन आत्मिकी भएको हुँदैन। हामी शरीरको लागि येशूले चङ्गाइ गर्नुभयो, येशूले के दिनुहुन्छ? खालि उहाँलाई लिन मात्रै हिँडेका हुन्छौँ। मैले जब अरूलाई दिन सक्छु, भैँसीको गवाही के छ थाहा छ तपाईँलाई? भैँसीको गवाही छ कि छैन? उसले बिहान बेलुकै दुध दिन्छ होइन र? कसैले भन्नु पर्छ यो भैँसीले बिहान बेलुकै दुध दिन्छ, दिने हो भने भन्छ, दिने होइन भने भन्छ छैन। अनि मरेपछि के बनाउँछ भैँसीको? मोमो। अनि अरू बाँकी त के के बन्छ भन्छ, हाडफोडबाट चिनीमा हाल्ने, चिनी त्यो सेतो पार्न भैँसीको हाडहरू हाल्ने हो। अनि छालाको जुत्ताहरू काम लाग्छ, के के हुन्छ। त्यो गवाही भैँसीको पनि त्यत्रो गवाही छ। हाम्रो गवाही भैँसीको जति छ कि छैन? छ त? ल राम्ररी हेर्दा भैँसीको जति गवाही छ त तपाईँको कि छैन? अब बनाउनु पर्यो। कस्तोले छोयो है, छोयो। हाम्रो गवाही एउटा गाईको जति पनि भएन भने, भैँसीको जति भएन भने है, म तिम्रो निम्ति जोतिएर जोतिएर पनि भारी बोकेर तिमीलाई पढाएको हो कि होइन?
गोरुको त गवाई छ, जोतेर जोतेर हामीलाई पाल्यो, उसको गवाई छ कि छैन? यहाँ त बाउको गवाई होइन, आमाको गवाई हुन्न, छोराछोरीको गवाई हुन्न, मैले यो गरेको छु अरूको लागि भन्ने कुरा आफैमा कन्फिडेन्स साथ भन्न पायो भने त्यो हाम्रो गवाई हुन्छ। त्यस कारण आजभोलि धेरैले गवाई लेख्छन्, खालि येशूको गवाई लेख्यो, येशूको गवाई लेख्यो, अनि उसले भवन बनाएर, उसले डलर खाएर, ऊ चर्च गएर, त्यो गरेर यो गरेर, खालि अर्काको कुरा गरेको हुन्छ, विरोध गरेको हुन्छ, गवाई अर्काको दिएको हुन्छ, अनि आफ्नो गवाई चाहिँ आफूलाई बिर्सेको हुन्छ। म किन यहाँ छु भन्ने कुरा जब हामीले ख्याल गर्दैनौँ, अनि त्यो अनन्त जीवनमा पुग्ने कुरा त कता हिँड्यो कता हिँड्यो थाहा त छैन, अनि के को पुग्ने? त्यस कारणले हामी पृथ्वीमा छन्जेली शरीरमा पनि जिउँछौँ र आत्मामा जिउँछौँ, अनि त्यसपछि हामी अनन्त जीवनमा पनि पुग्छौँ। हामीसँग तीन पक्षको जीवन परमेश्वरले बनाएर राख्नुभएको छ। अनि यो जीवनमा राम्ररी ख्याल गरौँ है, हिँड्ने बेला, खाने बेला, बस्ने बेला, बोल्ने बेलामा, लाउने बेलामा र हाम्रो जीवन अनन्त जीवन पुर्याउने बेलामा हामी कुन प्रकारले अगाडि बढिराखेका छौँ। यहाँहरूलाई धेरै धेरै बधाई छ। प्रभुलाई चिन्नु भएको छ, प्रभुको सेवा गर्नुभएको छ। अनि मलाई पनि परमेश्वरले 70 वर्ष पुऱ्याएर राख्नुभयो, अब 71 लागेको छु। मलाई पनि तपाईँहरूको प्रार्थनामा सम्झिनुहोस्, प्रभुले राखिन्जेली म पनि यो जीवन गवाई बनेर जिउनुपर्छ भनेर अब बाँकी फेरि गवाई बनाउनलाई तयारी गर्दैछु। येशूको गवाई दिने, आफ्नो गवाई बनाउने, अनि पृथ्वीको काम सकेपछि अनन्त जीवनमा प्रभुसँग स्वर्गमा हुने। मण्डली बन्नु, ख्रिस्टलाई पाउनु, सेवा गर्नु, चर्च जानु, बाइबल पढ्नु भनेको त पृथ्वीमा कति अचम्मको आशिष परमेश्वरबाट आएको हामीले यो पाएका छौँ। अब हामी जब हाम्रो जीवनको गवाई देखाउँदैनौँ, हाम्रो गवाई हुँदैन, हामी प्रभु येशूको मात्रै गवाई भन्यौँ भने अरू मान्छे यहाँ थपिँदैन। अघि हाम्रो गवाई के हुँदै थियो, यहाँ आयो पछाडि बस्यो, अरूले हेर्दाखेरि आएर अगाडि बसेर सबै कुरामा अग्रसर हुँदै जाँदा पो उसको गवाई, ओहो यो मान्छे त यो मान्छे मान्छे हो, येशूले त्यति गर्नुभयो, उसले पनि गर्दैछ, म पनि जाउँ, अनि अर्को आफै आउँछ के पछि लागेर। अनि तपाईँलाई भेट्ने बित्तिकै मान्छे पछि लाग्ने चाहिँ त्यो तरिकाले हो कि। त्यही भएर मलाई चाहिँ धेरै मान्छेहरू पछि लाग्छन् अहिलेसम्म। अब के को लागि पछि लाग्यो त विभिन्न होला, तर हामीलाई मान्छेहरूले पछ्याउनुपर्छ। आमेन। अनि उसले प्रभुलाई चिन्न सक्छ। ल त आजलाई म यति नै राख्नेछु। सबैजनालाई जय मसीह। प्रभुले।